सबैजनालाई आजको भिडियोमा हामी स्वागत गर्छौँ। अनि हामी दुईजना चाहिँ आज अलिकति फ्री भएकोले गर्दाखेरि हामी बाटो खनेको हेर्न जान लागेका छौँ। डोजरले बाटो खन्दैछ अनि हामी तपाईँहरूलाई यो बाटो कहाँसम्म खनेर ल्याइ पुऱ्यायो हामी तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोस् है त भिडियो। आजको वेदर चाहिँ एकदमै क्लियर छ, वारिपारी वल्लो गाउँ पल्लो गाउँ सबै देखिँदैछ है। जाँदैछौँ अनि हामी तपाईँहरूलाई भिडियोमा हामी यो सबै कुरोहरू देखाउनेछौँ। यो चाहिँ हाम्रो माछाको कुप, यहाँ चाहिँ माछा छ तर देख्दैन हो, धमिलो भएकोले गर्दाखेरि देख्दैन। यहाँ चाहिँ हाम्रो बाख्राको पाठाहरू घाँस खाँदैछ। यो बाटो चाहिँ खरसाङ जाने बाटो हो। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ है, यहाँनिर यो पर देखिरहेको हाम्रो घर हो, यो हाम्रो पुसाइको घर, यो माथितिर हाम्रो दाजुको घर। अनि यहाँबाट उकालो जाने हो भनेदेखिलाई चाहिँ खरसाङ दार्जिलिङ जान सकिन्छ। अनि यताबाट चाहिँ गाउँमा पस्ने बाटो। ओ कहाँ गएको? जाउँ हामीसँग डोजर हेर्नु, डोजर हेर्नु जाउँ हामीसँग, हिँड न जाउँ। चाहिँ हाम्रो गाउँको बाटोहरू चाहिँ। अनि हामी दुई भाइ चाहिँ जाँदैछौँ। हाम्रो भाइको आँखामा चाहिँ के भएर चाहिँ सुनिराखेको छ, एलर्जी भएको भन्दैछ है। हामीले दबाई ल्याइदिएका छौँ अनि दबाई खाएर सायद जाति हुन्छ होला। अनि साउनको महिना भए तापनि अहिले वेदर चाहिँ एकदमै राम्रो छ आजभोलि चाहिँ। असारभरि पानी आएर होला सायद है, एक महिना डल्लै पानी आयो। अनि बल्ल बल्ल अहिले चाहिँ एक दुई दिन भयो एकदमै राम्रोसँगले घाम लागिरहेको छ। अनि त्यही भएर अलिकति फ्री पनि भएको कारणले गर्दा हामी दुईजना चाहिँ यसो घुम्नु जाउँ न भन्ने हिसाबले चाहिँ हामी गइरहेका छौँ। जाउँ बडा डोजर हेर्नु जाउँ। हजुर रोकियो, गरेको छैन? भोलि गोली खेल्नु गयो भने जानुपर्छ ल, हेर्नु ल। अँ मैले ग्रुपमा हालेको थिएँ त।
फेरि डिलिट।
हँ डिलिट गर्यो?
डिलिट।
कहाँ डिलिट गरिनँ मैले?
छैन।
ल किन गरेर? यहाँदेखि चाहिँ छुट्टिन्छ है, यहाँदेखि चाहिँ यो बाटो चाहिँ भविष्यमा चाहिँ मङ्पू कालिम्पोङ सिलगढी जानुको लागि सुविधा हुन्छ। अनि यही बाटोको चाहिँ अहिले काम भइरहेको छ। बाटो खनेको हेर्न चाहिँ हामी जाँदैछौँ है। समर पनि छ है, म हामी जानु चाहिँ घरबाट दुईजना निक्लेका थियौँ अनि यहाँ आइसक्दा चाहिँ तिनजना भयौँ है। समर पनि थप्यो अनि हामी जाँदैछौँ।
उयो पर जानुपर्छ, झरणा छ दामी पर।
कहाँ? यहाँसम्म चाहिँ यताबाट खनिएको छ भने उताबाट आएको बाटो चाहिँ ऊ त्यहाँसम्म खनिएको रहेछ। अझै हो हामी दुईजना निक्लेका थियौँ, अझै अर्को भाइ पनि थप्यो है, हामी चारजना भयौँ है। माथिबाट जानु सक्छ क्या त हितालो?
सक्छ मलाई।
अझै थप्यो, हाम्रो ग्रुप डल्लै भयो। लास्टमा चाहिँ हामी दुईजना दुई भाइ निक्लेको थियौँ घरबाट, अनि थपिँदै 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 हाम्रो जल डल्लै भ्लगको नानीहरू चाहिँ सबैजना नै आइसके। ओ छिटो आउनु, दुईजना पनि आउँदैछ, स्टेफन र अनित पनि आउँदैछ। बिस्तारै आऊ केटा। आमामामा यस्तो दामी हुने रहेछ यो डाँडा चाहिँ। पछि पछि गएर चाहिँ यो डाँडा चाहिँ दामी हुने रहेछ। यहाँसम्म ल्याइ पुऱ्याएको रहेछ बाटो, यहाँसम्म गरेर चाहिँ आजको लागि चाहिँ काम स्थगित गरिएको रहेछ।
उयो आउनु त।
कि आमामा हो रहेछ, अहिले नै यस्तो दामी देख्दो रहेछ, पछि बाटो बन्नेपछि त यो त
म आउँदैछु।
आमामामा। यहाँबाट बाटो टक्कै यहाँनिर है वाटरफल्स। यहाँनिर चाहिँ धेरैजनाको जिज्ञासा चाहिँ के थियो भन्दै गर्दाखेरि यहाँबाट चाहिँ बाटो लानु चाहिँ एकदमै गाह्रो पर्छ भनेर चाहिँ धेरैजनाले सोचिराख्नु भएको थियो। किनभने यहाँबाट चाहिँ एकदमै भिड पर्छ नि त। यहाँसम्म चाहिँ सजिलो छ, तर यहाँदेखि उता चाहिँ भिड पर्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हामी पैदल हिँड्ने बाटोहरू भयो। अनि यहाँबाट भएर चाहिँ पैदल हिँडिन्छ भनेदेखिलाई यहाँबाट लान चाहिँ एकदमै साह्रो पर्छ भन्ने खालको एउटा जिज्ञासा भइरहेको थियो भने बाटो चाहिँ ठिक यहाँबाट नगरेर चाहिँ माथिबाट गएको रहेछ है। यसले गर्दा चाहिँ सुविधा, एकदमै सुविधासँगले चाहिँ लाने प्रयासमा चाहिँ हुनुहुँदो रहेछ। तिमीहरूलाई म एउटा क्वेसन गर्छु ल, अथवा यो जेसिबीले काम गर्दाखेरि यो जेसिबीलाई नियन्त्रण गर्ने मान्छेलाई चाहिँ के भन्छ थाहा छ? थाहा छ कसैलाई? भन न, जोटले थाहा छ नि।
JCB driver.
ड्राइभरै हो?
JCB driver.
Driver प्रयास
हजुर।
स्टेफन ड्राइभरै हो सायद, ड्राइभर भन्दैन होला है, यसो गुगलतिर सर्च गर्नु ल, ठुलोहरूलाई सोध्नु ल, भन्दैन होला। यहाँ हेर्नुहोस् है, यति दामी दृश्यहरू चाहिँ यहाँबाट हेर्न पाउँछौँ है। यति दामी छ हाम्रो गाउँतिरको खोला खोल्सा झरनाहरू चाहिँ यहाँ हेर्नुहोस् न, कति दामी देखिन्छ है। ओ तिमीहरू एक्लै दोक्लै चाहिँ नआउने खोला ल, ठुलो मान्छेसँग आउनु नि, फेरि एक्लै दोक्लै आउनु हुँदैन नि खोलामा। हुन्छ साथीहरू, यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। यो भिडियोलाई तपाईँहरूले हेरिदिनु भयो। हामीले डोजरले बाटो खोलेको चाहिँ हेर्न पाएनौँ, तर बाटो कहाँसम्म आइपुगेछ भनेर चाहिँ हामीले हेर्न पायौँ। अनि यो हेर्ने क्रममा हामीले खोलामा रमाइलो पनि गर्ने एउटा मौका पायौँ। अनि आज दिन त्यसै पनि गरम दिन थियो, अनि यो दिनमा खोलाको चिसो पानीसँग केही समय खेल्ने एउटा अवसर र मौका हामीले पाउन सक्यौँ। अनि यहाँहरू सम्पूर्णलाई म समग्रमा धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले हाम्रो भिडियो हेरिराख्नु भएको छ। तपाईँहरूको सुझाव सल्लाह, तपाईँको प्रतिक्रिया, सबै कुरोहरूले चाहिँ हामीलाई अझै नयाँ नयाँ कन्टेन्टहरू बनाउनमा, नयाँ नयाँ विषयवस्तुलाई ल्याउनमा चाहिँ हामीलाई उत्साह अनि प्रेरणा मिलेको छ। अनि हामीलाई यसरी नै तपाईँहरूले सपोर्ट गर्दै गर्नुहोला। र सम्पूर्णलाई समग्रमा हामी सबै हाम्रो टिमको तर्फबाट हामी धन्यवाद दिन्छौँ।